नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत तपाईँको माझमा आएका छौँ। हामी विशुद्ध रूपमा यस समाजमा भए गरेका समसामयिक विषयवस्तुलाई उठान गरी र यस क्षेत्रमा भए गरेका भ्रष्टाचार कुरीतिको संस्कारको विरुद्धमा आवाज उठाउने र त्यसको गहिराईसम्म पुगेर वास्तविकता के हो यो विषयमा चर्चा परिचर्चा र जनतामाझ प्रस्ट्याउने हामी कार्यक्रम मार्फत गर्ने गर्दछौँ। आज पनि हामी यसै विषयमा अथवा यो समाजमा भइरहेको अथवा यो क्षेत्रमा भइरहेका गतिविधि अथवा यो ठाउँमा भइरहेको विभिन्न खाले जुन प्रहरी प्रशासनले गर्ने एउटा जुन नियन्त्रण, लागु औषध, अपराध जन्य अथवा सवारी साधनका कुरा हुन्, यी क्षेत्रमा यस्ता क्रियाकलापहरूको कतिको जुन समाधान भएको छ, न्यूनीकरण भएको छ, यो विषयमा कुराकानी गर्नको लागि इलाका प्रहरी कार्यालय लम्कीमा यति बेला छु। म मङ्गल बास्कोटे। आज इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशी हामीसँग हुनुहुन्छ। उहाँसँगको भलाकुसारी कुराकानी तपाईँको माझमा हामी गर्दैछौँ। सुरेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै।
लम्की इलाका प्रहरी कार्यालय लम्कीमा तपाईँ प्रमुखको रूपमा आउनुभएको लगभग केही समय बितिसकेको छ। अहिलेको यस क्षेत्रको सरसर्ती हेर्दाखेरिमा जुन सुरक्षाको दृष्टिकोणले भन्नुपर्दा के कस्तो छ अहिले?
अहिले चाहिँ हाम्रो नर्मली यहाँ हुने अपराध भनेको सडक दुर्घटनाहरू, आत्महत्या लगायत महिला तथा बालबालिकासँग सम्बन्धित यौनजन्य क्रियाकलापहरू, यौनजन्य चाहिँ अपराधहरू चाहिँ यहाँको चाहिँ बढी समस्या हो। र यसमा चाहिँ म आइसकेपछि हामीले लगभग सबै त्यस्तो केसहरू चाहिँ सल्भ गरेका छौँ र हामीलाई आएको मुद्दाहरू चाहिँ हामीले दर्ता गरेर उहाँलाई चाहिँ पीडितहरूलाई न्याय दिने चाहिँ हामीले काम गरिरहेका छौँ।
यकिन तथ्याङ्क छ तपाईँले यो गरेको के अहिलेसम्म? लगभग यो आर्थिक वर्ष भर्खरै सुरु भयो, गत आर्थिक वर्षको केही छ त्यस्तो?
गत आर्थिक वर्षमा हाम्रो 35-37वटा, सायद 37वटा हो क्या हाम्रो मुद्दा दर्ता भएको हो। र यो आर्थिक वर्षमा म आएदेखि 14-15वटा जति हुनुपर्छ मुद्दा दर्ता भएको छ। लगभग यो आर्थिक वर्षमा लगभग म आएदेखि भनेको लगभग 3 महिना जति भयो त्यो बिचमा।
यो आर्थिक वर्षमा
र म यो आर्थिक वर्षमा त्यो 7-8वटा मुद्दा चाहिँ दर्ता भएको छ।
जस्तो अब मुद्दाहरू दर्ता हुन्छन्, दर्ता भइसक्यो के कति कता गयो भन्ने खालको धेरैलाई जानकारी हुँदैन। यसको विषयमा पनि धेरैलाई जानकारी हुने इच्छा हुन्छ तर जानकारी हुँदैन। के कति सफलता पाउनुभयो? मुद्दा मात्र दर्ता गर्नुभयो या माथिसम्म त्यसलाई कानुनी प्रक्रिया अथवा उहाँलाई कारवाहीको दायरामा पुर्याउनु भयो?
अब धेरैजसो केसमा चाहिँ मुद्दा दर्ता भएर त्यसको फर्सट पनि भइसकेको छ। के के हो कानुनी प्रोसेस, सफाइ पाउनुपर्ने अथवा जेल जानुपर्ने अथवा पूर्व पक्षलाई थुनामा जानुपर्ने सबै कुरो भइसकेको छ। केही कुरोमा चाहिँ हामी एक दुईवटा केस छ, त्यसमा चाहिँ जस्तै प्रतिवादीहरू चाहिँ फरार भएको अवस्था पनि छ, तर त्यसमा हामी चाहिँ अनुसन्धान गरिरहेको छौँ र चाहिँ कुनै न कुनै बेला हामी चाहिँ त्यो अपराधीलाई पक्कै पनि पक्राउ गरेर कानुन दायरामा ल्याउँछौँ।
लम्की क्षेत्र, लम्कीमा पछिल्लो समय लागु औषध दुर्व्यसनीले व्याप्त रूप लिएको छ, किनकि नजिकै सायद सिमानाका पनि अब नजिकै भएको कारणले हो कि अब के कारणले हो, यो क्षेत्रमा लागु औषधले गर्दाखेरिमा अलि विकराल रूप छ। यस क्षेत्रका युवा पिँढीहरू देशको कर्णधार भनिएको छ, तर यस क्षेत्रमा अलि डरलाग्दो स्थिति भयावह स्थिति देखिएको छ। यसलाई नियन्त्रणतर्फ विशेष त तपाईँहरूले पनि चासो दिनुभएको छ लाग्छ, के कस्तो छ अलि भनिदिनुहोस् न।
अब तपाईँले चाहिँ एकदम विकराल अवस्था भन्नुभयो, मलाई चाहिँ त्यति विकराल चाहिँ होइन जस्तो लाग्छ। अब स्वाभाविक रूपले चाहिँ मान्छेको जनसङ्ख्या बढेपछि केही अपराधहरू पनि बढ्नु स्वाभाविकै हो जस्तो लाग्छ। तर हामीले त्यो अपराधीहरूलाई चाहिँ सकेसम्म नियन्त्रण गर्ने, त्यो अपराध हुनै नदिने, यदि त्यस्तो अपराध भयो भने त्यसलाई हामीले कानुनी चाहिँ कठोरता चाहिँ अपनाउने हामीले गर्नुपर्छ र हामी गर्छौँ। र यसमा तपाईँले लागु औषध चाहिँ बिगबिगी छ भन्नुभन्दा लागु औषधको छ, जहाँ पनि छ, त्यो लगभग मलाई लाग्छ देशैभरि यो समस्या छ। र यसमा चाहिँ नेपाल प्रहरी लगायत जिल्ला प्रहरी कार्यालय कैलाली लगायत यी प्रकार लम्की पनि यसमा चाहिँ एकदम कटिबद्ध भएर हाम्रो इफोर्ट, हाम्रो मेन पावर र हाम्रो चाहिँ जुन चाहिँ अनुसन्धान गर्ने हाम्रो क्षमता छ त्यसले भ्याएसम्म हामी चाहिँ लागिरहेका छौँ। र चाहिँ हिजो अस्ति मात्रै पनि सायद तपाईँहरूले सुन्नुभयो होला, तपाईँकै मिडियाबाट धेरै कुरो आयो। हामीले चाहिँ एकजनालाई चाहिँ पक्राउ गरेर मुद्दा दर्ता भइसक्यो र मुद्दा दर्ता भएर उहाँलाई चाहिँ 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्राय फर्स्ट स्टेपमा चाहिँ 7 दिनको म्याद थप भएर उहाँ चाहिँ अहिले हाम्रै थुनामा हुनुहुन्छ र त्यो अनुसन्धान क्रम जारी छ। त्यसको कहाँ कहाँसम्म त्यो पुग्छ त्यो हामी इन्भेस्टिगेट गर्दैछौँ। त्यसमा को को आउँछन्, त्यसमा जोडिँदा आउँछन्, त्यो कुरो हामी पछि खुल्दै जान्छ, अनुसन्धान क्रममा खुल्दै जान्छ।
जोशीजी, एउटा कुरा, अब 68 वर्षीय वृद्ध जुन ब्राउन सुगर चरेस हातमा लिएर तपाईँ त्यो किनबेच गर्न लागेको अवस्थामा तपाईँहरूले पक्राउ गर्नुभएको छ, गिरोह को हो भन्ने पनि पत्ता लगाउनतर्फ विशेष चासो दिनुपर्छ कि
एकदम एकदम यसमा चाहिँ हामीले चाहिँ अनुसन्धान गरिराखेका छौँ। त्यो कसरी आइपुग्यो त्यहाँसम्म, कहाँबाट आयो, त्यसको विषयवस्तु के हो।
कि त्यसको सञ्जाल नै होला जस्तो लाग्छ?
अब लागु औषधमा मलाई लाग्छ सञ्जाल पनि हुनसक्छ, त्यो हामीले अनुसन्धान नभए त कसरी आइपुग्यो त्यहाँसम्म। घरमै चाहिँ पक्कै पनि बनाएको होइन, त्यो ब्राउन सुगर त घरमा पक्कै बनाएको, त्यो कताबाट आयो, कसले ल्यायो भन्ने कुरो हामी चाहिँ अनुसन्धान गर्दैछौँ। र अब चाहिँ मलाई लाग्छ उहाँलाई चाहिँ अब त्यो ड्रग चाहिँ नभए उहाँले युज गर्नु हुँदैन, आफू लिनुहुन्न र उहाँले मलाई लाग्छ उहाँले चाहिँ बेच्नुको लागि राख्नु भएको हो। र त्यहाँ जुन चाहिँ हामीले पोका बरामद गऱ्यौँ 19वटा प्याकेट थियो ब्राउन सुगर जस्तो देखिने, अब हाम्रो भाषामा चाहिँ ब्राउन सुगर जस्तो देखिने त्यो पदार्थ, र चाहिँ 55 पिस चाहिँ हाम्रो चरेस थियो। जबकि त्यो पिसै किन हुनु पर्यो, सिँगै भएको पनि हुन्थ्यो, त्यो पिस पिस बनाउनुको मतलब त्यो चाहिँ बेच्न प्रयोजनको लागि हुनुपर्छ हो भन्ने हो।
अब दसैँ तिहार, अब तिज पनि नजिकै आयो, दसैँ आउने भयो, तिहार आउँछ, अब चाडबाडका समय पनि धेरै आए, तपाईँहरूको लागि चुनौतीको समय पनि हुन्छ, धेरै खटिनुपर्ने अवस्था, किनकि यति बेला धेरै अप्रिय घटनाहरू हुन् या रमाइलो गर्दा गर्दै केही न केही घटिहाल्छ। अहिले पहिलो स्टेप हामी तिज अब नजिकै छ, यसको बारेमा यो सुरक्षालाई चुस्त दुरुस्त पार्नको लागि के कस्ता त्यस्ता योजनाहरू बनाउनु भएको छ?
एकदमै एकदमै राम्रो प्रश्न उठाउनुभयो, एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। यसमा चाहिँ हामीले अस्ति नगरपालिकाको सबै नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हामी सुरक्षा निकाय बसेर लगायत जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू लगायत राजनीतिक दलका र हामी सबै बसेर हामीले एउटा के चाहिँ त्यो निष्कर्ष निकाल्यौँ भने अब धेरै अबेरसम्म तिजको कार्यक्रमहरू यस्ता कार्यक्रम गऱ्यो भने अलिकति अप्रिय घटना हुन सक्छन् कि, सुरक्षाको दृष्टिकोणले अलिकति चुनौतीपूर्ण हुनसक्छ कि भन्ने हिसाबले अब 10 बजीसम्म गर्ने भन्ने कुरो उहाँहरूबाटै आएको कुरो हो। र त्यसमा चाहिँ अब 10 बजीसम्म गर्दाखेरि लगभग ठिकै हुन्छ, किन 8-9 बजीसम्म मान्छेले 8 बजीसम्म सबै काम खाने गर्ने काम सक्नुहुन्छ, त्यसपछि 1-2 घन्टा चाहिँ रमाइलो गर्दाखेरि ठिकै हुन्छ भन्ने हिसाबले 10 बजे चाहिँ त्यही मिटिङबाट त्यो निर्णय पारित भएको हुनुपर्छ र भएको हो। त्यसैले 10 बजीसम्म चाहिँ तिजको कार्यक्रम राखेको छ, हुने ठाउँमा गरेको छ। त्यति बेलासम्म हाम्रो टोली हामी चाहिँ घुमिरहन्छौँ, हाम्रो अरू टोली पनि हामी अब स्वाभाविक रूपले त्यति बेला मान्छेको मुभमेन्ट पनि बढी हुने र मान्छेको चाहिँ आवतजावत बढी हुने लगायतका आर्थिक क्रियाकलापहरू पनि बढी हुने र गरगहनासँग सम्बन्धित कुराहरू पनि बढी हुने, लुटपाट पनि हुन सक्ने भएर हामी चाहिँ एकदमै सतर्क छौँ यसमा। र चाहिँ जस्तै सवारी दुर्घटना पनि हुनसक्छ अब त्यस्तो अवस्थामा, किन मान्छेको चाहिँ अब चाडबाडको बेलामा अलिकति मान्छे चाहिँ रमाइलो हुन्छ, त्यो अलिकति त्यो हिसाबले पनि हुने भएर हामी चाहिँ एकदमै यसमा एकदमै खटिनुपर्छ र एकदमै हामी चाहिँ योजनाबद्ध हिसाबले कसरी हुन्छ हामी चाहिँ त्यसमा लागि भएका छौँ।
एकदम एकदम।
हाम्रो मेन पावर र हाम्रो चाहिँ क्षमताले भ्याएछौँ हामी गरिरहेका छौँ।
अब यो बजारको कुरा त भयो, गाउँतिर पनि त्यस्तै हुने भयो कि?
गाउँतिर पनि लगभग अहिले मलाई त्यस्तो 10 बजीभन्दा पछाडि डिजे साउन्डहरू बजेको, त्यस्तो तिज प्रोग्रामहरू लम्बेको भन्ने चाहिँ मलाई अहिलेसम्म रिपोर्टिङ आएको छैन। र हामी गाउँतिर पनि त्यो हुन्छ, गाउँतिर यो लम्चुवा नगरपालिकाभित्रको सबै वडा अध्यक्ष, वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिसँग हामीले चाहिँ उहाँहरूबाट भएको निर्णय हो। त्यसैले मलाई लाग्छ सबैले त्यो निर्णय चाहिँ पालना गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ सबैलाई अब तपाईँकै यस कार्यक्रमबाट यो कार्यक्रमलाई चाहिँ एकदम मर्यादित र चाहिँ एकदम शिष्ट तरिकाले मनाउन र चाहिँ एकदम शान्तिपूर्ण वातावरणमा हाम्रो तिज जस्तो महान कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न म तपाईँकै मिडियाबाट सबैलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्छु।
अब यो तिज त भयो, अब डिजे साउन्डको कुरा भयो, अब त्यसपछि दसैँ तिहार पनि आउँछ, त्यसमा पनि अब लगातार चाडपर्व आइराख्नाले अब लुटपाट भयो, यस्ता अप्रिय घटनाहरू, मतलब कहिलेकाहीँ झडपै हुने खालको, अब राति नै हिँड्ने, यस्ता खालकाहरू यावत कुराहरू हुन्छ। डिजे मात्र नभएर अन्य के के छन् त? अब त्यो डिजेलाई त अब राति 10 बजीभन्दा पछि प्रतिबन्ध लगाए पनि अब मान्छे रातिभर हिँड्न पाउने कि नपाउने कि, तपाईँहरूले गस्ती बढाउने कि अब ठाउँ ठाउँमा के छ त्यस्तो?
मान्छेले हिँड्न त पाउँछ, किन नपाउनु, मान्छेको समस्या हुन्छ। राति कोही मान्छे बिरामी भइदियो भने अब नहिँड्ने कुरो पनि भएन।
बिरामी कुरा त अलग भइहाल्यो।
तर अस्वाभाविक रूपले जस्तै अस्वाभाविक किसिमले होइन, अब ठुलो सङ्ख्यामा अस्वाभाविक किसिमले चाहिँ हिँड्नु सायद त्यति राम्रो होइन, किन रातिको समय अरू पनि सुरक्षा थ्रेट हुनसक्छ हामीलाई। त्यसैले सकेसम्म हामी चाहिँ राति चाहिँ अबेरसम्म त्यो शङ्कास्पद हिसाबले नहिँड्न आग्रह गर्छौँ।
र यदि त्यसो हामीले भेटायौँ भने पनि हामी सामान्य सोधपुछ र चेक जाँच पनि गर्छौँ।
अब यस क्षेत्रमा राति पनि गस्ती गराउनुहुन्छ,
एकदमै राति त गस्ती हुन्छ हाम्रो, 11-12 बजीसम्म हाम्रो बाहिरी हुन्छ र हाम्रो चोकतिर पनि ड्युटी त रातभरि।
विशेष गरी सहरीकरण भएको क्षेत्र लम्की बजार मुटु मात्रै हेर्ने हो कि सम्पूर्ण नगरपालिकाभित्रै अब जिम्मेवारी पनि तपाईँहरूलाई छ? ग्रामीण क्षेत्र गाउँतिर पनि यसो गस्ती चलाउनुहुन्छ कि?
एकदमै एकदमै राम्रो कुरो गर्नुभयो। अब हामीसँग भएको मेन पावरले र चाहिँ अपराधको चाहिँ जुन चाहिँ वेटेज छ कतापट्टि बढ्छ भन्दा त्यो गाउँतिर भन्दा पनि यहाँ सहर बजारतिर बढी भएको भएर हामी चाहिँ यतातिर अलि बढी हाम्रो उपस्थिति देखेको भन्ने हो। यसको मतलब यो होइन कि गाउँघरतिर चाहिँ छैन भन्ने। हामीले विभिन्न कार्यक्रमहरू जस्तै टोल टोलमा प्रहरी लगायतका कार्यक्रमहरू लिएर हामी बेला बेलामा गाउँतिर गइरहेको छौँ। प्रत्येक वडामा प्रत्येक ठाउँमा हामीले पुग्ने हामीले योजना बनाएको छौँ र हामी पुगिरहेको छौँ। विभिन्न जस्तै खेलकुद कार्यक्रम भयो, केही कार्यक्रम भयो, त्यो विभिन्न प्रसङ्गमा सामान्यतया गस्ती गर्न पनि गइन्छ र त्यस्तो प्रसङ्गमा पनि हामी गएर एक दिन यसो 2-4 घन्टा हामी बसेर त्यो के छ अवस्था बुझेर र त्यो समस्या छ भने हामीले पनि निगरानी बनाउनुपर्छ। र अर्को कुरो के चाहिँ भन्छु भने हामी चाहिँ अब सिभिलमा पनि हामीले पठाउँछौँ, धेरै ठाउँमा अब निगरानी हुन्छ, सादा पोसाकमा निगरानी हुन्छ, जसले गर्दाखेरि अब हाम्रो गाडी मात्रै पुग्नु र हामी युनिफर्ममा भएको पुलिस मात्रै पुग्नुलाई चाहिँ हाम्रो उपस्थिति मान्नु चाहिँ भएन।
हजुर।
हामी चाहिँ सिभिलमा पनि गइरहन्छौँ र चाहिँ हामीलाई चाहिँ धेरै ठाउँबाट चाहिँ यदि त्यस्तो क्रियाकलाप भयो भने हामीलाई इन्फर्मेसन पनि आउँछ, मेरो पर्सनल नम्बरमा पनि फोन आउँछ। त्यस्तो भयो भने हामी तुरन्तै रेस्पोन्स गर्छौँ।
जोशीजी, एउटा कुरा तपाईँलाई भनौँ, गस्तीकै प्रसङ्गमै मैले एउटा कुरा गरेँ। लम्की बजार, लम्की चुवा नगरपालिकाकै मुटुको रूपमा रहेको लम्की बजारमा बजार क्षेत्रमै तपाईँहरूको गस्ती राखिएको हुन्छ, त्यहाँ तपाईँहरूको जवानहरू त्यहीँ हुन्छन्। कुनै अप्रिय घटना अथवा झडप हुँदा पनि उहाँहरू मुखदर्शक बनेर हेरिराख्नु भएको हुन्छ। अब यस्तो अवस्थामा उहाँहरूलाई प्रहरी प्रशासनले एउटा जुन त्यस्तो स्थितिलाई नियन्त्रण गर्नको लागि अथवा त्यस्तो त्यो ठाउँमा त्यस्तो क्रियाकलापहरू नहुन् भन्नेको लागि राखिएको हुन्छ, तर उहाँहरूले त्यति चासो नै त मजाले खडा भएर पोल जस्तो उभ्याउनुहुन्छ। अब यस्तो अवस्थामा के भन्ने, उहाँहरूलाई सुरक्षाको प्रत्याभूति जनताले त गर्न पाएनन् त्यस्तो अवस्थामा।
एउटा चाहिँ कुरो के हो भने अब हाम्रो उपस्थिति हाम्रो मेन पावर पनि कमै छ, यो सीमित मेन पावर छ र चाहिँ अब जस्तै बजारमा हजुरले भन्नु 2 जना 3 जना हाम्रो ड्युटी हुन्छ, त्यसमा चाहिँ हजारौँको बजार मासलाई 2-3 जनाले कन्ट्रोल नगर्नु पनि सक्न अवस्था नरहन सक्छ। तर यसको मतलब यो होइन कि त्यो अपराध गर्ने मान्छे चाहिँ भागेर जान्छ भन्ने चाहिँ होइन। हामीले तुरुन्तै त्यहाँ भएको पुलिसले चाहिँ हामीलाई इन्फर्मेसन दिने बित्तिकै हामी यहाँबाट मुभ हुन्छौँ अथवा कहाँ छ हाम्रो बढी मेन पावर, हामी त्यहाँबाट त्यो ठाउँमा जान्छौँ। त्यसको लागि केही समय चाहिँ लाग्न सक्छ त्यसको लागि, तर फर्स्ट रेस्पोन्स गर्ने भनेको जुन चाहिँ त्यहाँ हामीले ड्युटी खटाएको छ त्यसले रेस्पोन्स गर्छ, उसले नियन्त्रण लिन सक्छ भने ठिक छ, सक्दैन भने पनि उसले हामीलाई रिपोर्ट गर्छ र सक्छ भने पनि उसले हामीलाई रिपोर्ट गरेर आउँछ र त्यो अनुसार चाहिँ आवश्यक जनशक्ति हाम्रो यी प्रकारबाटै यहाँबाटै मुभ हुन्छ। र त्यसमा अब त्यो झडप हुने त्यति बेलै तुरुन्तै नियन्त्रण गर्न नसके पनि त्यहाँको मन पावरले ती मान्छेहरू जो चाहिँ त्यो घटनामा संलग्न छन् तिनलाई हामी छोड्दैनौँ।
ठिक छ, एकदमै त्यो कुरा त सही भइहाल्यो, एकदम म्यान पावरको कुरा त्यसमा आएन हेर्नुहोस्, किनकि अब उहाँहरूलाई केही न केही अप्रिय घटना हो नहोस्, त्यहाँको सुरक्षा होस् भन्ने हिसाबले तपाईँहरू त्यहाँ पठाउनुहुन्छ, तर उहाँहरू मुखदर्शक भएर हेरिदिनुहुन्छ क्या। त्यस्तो अवस्थामा पनि सुरक्षा हुन्छ त?
मुदसर भएर हेरेको भन्ने चाहिँ मलाई त्यो लाग्दैन।
केही अगाडि पनि एउटा झडप भएको थियो, केही अगाडि सामान्य झडप भएको थियो, अनि त्यति बेला पनि उहाँहरूले मजाले हेरिराख्नु भएको थियो।
त्यो के हो मैले पछि बुझ्नु पर्ला होइन त्यो केसमा, तर त्यसरी चाहिँ हेर्नु पर्दैन। हामीले चाहिँ रिपोर्ट गरेकै हुनुपर्छ। उसले हामीलाई त्यहाँ उसँग सेट हुन्छ, सेटबाट नभए मोबाइल फोनबाट हामीले सम्पर्क गर्नुपर्छ। यदि थप जनशक्ति उसलाई चाहिने हो र थप मद्दत चाहिने हो भने उसले चाहिँ हामीलाई यहाँको हाम्रो कन्ट्रोललाई चाहिँ उताबाट भन्ने गर्छ।
सामान्य झडप होस् केही पनि होस्, अब त्यहाँ अलि केही बजारका व्यक्तिहरूको गुनासो पनि थियो। अब यहीँ नजिकै प्रहरीहरूले राति पनि गस्ती गर्नुहुन्छ, दिउँसो पनि गस्ती गर्नुहुन्छ, तर पसलहरू पनि चोरिया चोरी हुनुहुन्छ, कोही कसरी सुरक्षा दिने होला, सुरक्षाको हामीले प्रत्याभूति गर्न पाएनौँ भन्ने खालको कुराहरू पनि केही समय अगाडि जनगुनासो पनि आएको थियो।
त्यसमा चाहिँ अब के चाहिँ हुन्छ भने अब कुनै ठाउँमा के हुनसक्छ भने अब चोरले चाहिँ हाम्रो कुनै पोइन्ट हाम्रो चाहिँ हामी त्यहाँ नभएको मौका अथवा हामी अर्को ठाउँमा गएको मौका चाहिँ छोप्न सक्छ। त्यसमा हामी एकदम सतर्क छौँ र म जहिले पनि त्यो भन्ने गर्छु। हामीले चाहिँ मेन कुरो भनेको एकै ठाउँमा चाहिँ नबसौँ, जति पनि हुन्छ हामीले 2 मिनट 4 मिनट पनि भित्र गएर यसो 200-400 मिटर भित्र गएर तुरुन्तै त्यो ठाउँमा आइहालौँ भन्ने म जहिले पनि भन्छु। र चाहिँ म आएदेखि त्यस्तो चोरीको घटना चाहिँ भयो जस्तो लाग्दैन। फाटोफुट्टो कहिलेकाहीँ मोबाइल चोरी र हामीले एउटा केही प्रसङ्ग भनौँ, हामीले चाहिँ एउटा ल्यापटप लगायतको मोबाइल सामग्री चोर्नेहरूलाई हामीले सामानसहित पक्राउ गरेर उनलाई चाहिँ मुद्दा चलाएको छौँ र उनीहरू चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा गएका छन्। 68,000 रुपियाँ धरौटी तिर्न नसकेर दुवैजना चाहिँ कारागार गएका छन्।
जब त्यो हामी चाहिँ ल्यापटपसहित र मोबाइलसहित त्यो मान्छेलाई हामी चाहिँ रङ्गे हात समाएको। त्यो मान्छे लगभग 15-20 दिन जति भयो होला। ती मान्छे अहिले चाहिँ पूर्व पश्चिम थुनामा छन्।
अब फेरि सवारी दुर्घटना पनि छ। सवारी दुर्घटना अहिले लगभग लगभग केही पहिलाभन्दा अहिले न्यूनीकरण छ। अझै पनि यसलाई पर्याप्त रूपमा न्यूनीकरण गरेर अथवा सवारी दुर्घटनाको यस क्षेत्रमा अब त्यो सुरक्षाको दृष्टिले एउटा चाहिँ राम्रो गराउनको लागि के छन् त्यस्ता रणनीतिक योजनाहरू?
सवारी दुर्घटना अब हाइवे हो, पूर्व पश्चिम राजमार्ग हो, यसमा स्वाभाविक रूपले धेरै सवारी चाप धेरै छ र ट्राफिकसँग सम्बन्धित कुराहरू पनि अब उहाँहरूले चाहिँ यदि ट्राफिक अनुशासन पालना गरिदिनु भयो र त्यही अनुसार चाहिँ सवारी चलाइदिनु भयो भने त्यति दुर्घटना हुँदैन। यान्त्रिक गडबडीले त्यति दुर्घटना भयो जस्तो लाग्दैन। केही मानवीय कारणले गर्दाखेरि, मानवीय लापरवाही अथवा मानवीय कारणले गर्दाखेरि धेरैजसो दुर्घटना भएको भेटिन्छ। त्यसैले यदि उहाँहरूले चाहिँ लेन अनुशासन पालना गरिदिनु भयो र चाहिँ त्यो नियमअनुसार ट्राफिक रुल अनुसार चलाइदिनु भयो भने त्यति दुर्घटना हुँदैन। र चाहिँ दुर्घटना अब त्यति सिरियस टाइपको दुर्घटना, त्यति ठुलो दुर्घटना चाहिँ भएको छैनन्। एक दुईवटा चाहिँ अलिक ठुलो खालको भए पनि त्यति साह्रै ठुलो दुर्घटना चाहिँ भएको छैन। र यसमा चाहिँ हामीले त्यो दुर्घटना गराउने अथवा दुर्घटनामा संलग्न चाहिँ सवारीलाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यसरी भागेर गएको सवारी चाहिँ हाम्रो जानकारीमा चाहिँ छैन। र चाहिँ अब स्वाभाविक रूपले अब दसैँ तिहार आउँदैछ, तिज आइसक्यो, यसमा चाहिँ अब मापसे गरेर सवारी चलाउने अथवा मोटरसाइकल ड्राइभ गर्ने लगायतका चाहिँ हुन सक्छन्।
अब यति बेला
यसमा हामी चाहिँ विशेष ध्यान दिएका छौँ र अब यसमा हामीले चाहिँ ट्राफिकको हिसाबसँग पनि कोअर्डिनेसन गरेर ट्राफिकसँग र ट्राफिक र हामी भएर अब संयुक्त रूपमा हामीले गर्नुपर्छ। अब कुन दिन गर्ने, कता गर्ने भन्ने कुरो अब त्यहाँ हामी अहिले चाहिँ नभनौँ, त जे भए पनि हामी कसरी सुरक्षित राख्न सकिन्छ र कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले अब हामी त्यसमा चाहिँ योजना बनाइरहेको छौँ।
हामी अन्तमा छौँ। अन्तमा जोशीजी, अझै पनि यस क्षेत्रमा प्रहरी प्रशासनप्रति जनताको त्यति विश्वास छैन। अझै पनि धेरै जनताहरूले जति प्रहरीबाट सेवाहरूको प्रत्याभूति गर्नुपर्ने हो र प्रहरीप्रति जति विश्वास थियो त्यो विश्वास नगरेको अवस्था छ र अझै पनि यस्ता क्रियाकलापहरूलाई जनतालाई वास्तवमा प्रहरी प्रशासनले दिने एउटा जुन सुरक्षा छ, सत्यम सुरक्षणम भन्ने जुन तपाईँहरूको नारा छ, जुन छन् एउटा प्रहरीको, त्यो दिलाउनको लागि अन्तमा भनिदिनुहोस्, अबको अझै के कसरी लैजानुहुन्छ, मजबुत कसरी पार्नुहुन्छ अन्तमा?
अब तपाईँले चाहिँ प्रहरीप्रति विश्वास छैन भन्ने जस्तो कुरो गर्नुभयो, तर मलाई चाहिँ त्यो पटक्कै लाग्दैन। मान्छेको विश्वास चाहिँ सबभन्दा पहिला चाहिँ प्रहरीमा हुन्छ सब। र यसको मतलब चाहिँ प्रहरीलाई चाहिँ कसैले गाली नै गर्नु हुँदैन, प्रहरीलाई चाहिँ गुनासो नै गर्नु हुँदैन भन्ने होइन। जसले चाहिँ सबभन्दा बढी काम गर्छ, जसको सबभन्दा बढी जिम्मेवारी हुन्छ, त्यसलाई बढी पब्लिकले चाहिँ यसो गरिदियो हुन्थ्यो भन्ने गुनासो आउनु स्वाभाविक हो जस्तो लाग्छ। र चाहिँ प्रहरीप्रति विश्वास चाहिँ एकदमै छ, यो पहिलेदेखि थियो, हुन्छ र रहन्छ पनि। किनभने कुनै पनि अपराध घट्यो, केही भयो, सबभन्दा पहिला चाहिँ रिस्पोन्स गर्ने, सबभन्दा पहिला घटनास्थल जाने, सबभन्दा पहिला चाहिँ मान्छेको सुख दुःखमा साथ दिनेको नेपाल प्रहरी हो। र त्यसपछि त्योभन्दा सेकेन्ड पार्ट चाहिँ अरू सुरक्षा निकाय अथवा अरू मान्छे हुनसक्छ, तर फर्स्ट रेस्पोन्सर भनेको नेपाल प्रहरी हो। त्यो चाहिँ जुनसुकै ठाउँमा जुनसुकै घटनामा सामान्य कुटपिटदेखि ल्याएर सवारी दुर्घटनादेखि ल्याएर अरू प्रत्येक उसमा चाहिँ प्रहरीको चाहिँ उपस्थिति हुन्छ र प्रहरीमा चाहिँ विश्वास गर्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ।